हामीले विगतदेखि हाम्रो पालिकामा तामिक लिपि भनेर जुन हामीले चाहिँ पढेर आइरहेको थियौँ, पढाउँदै आइरहेको थियौँ हाम्रो बच्चाहरूलाई, आज आएर हामीले चाहिँ के महसुस गर्यौँ भन्दाखेरि एबिसिडी पढिसकेपछि, एबिसिडी जेडसम्म पढिसकेपछि, के ए क, के एच ए ख, जी ए ग भनेर ज्ञसम्म पढिसकेपछि ल तिमी चाहिँ अब इङ्ग्लिसमा पर्फेक्ट भनेर हामीलाई हिजो छोडिदिएको रहेछ। मैले महसुस गरेको कुरा एबिसिडी जेडसम्म पढ्दैमा इङ्ग्लिस सबै जान्ने हो भने त्यत्रो एकदेखि चाहिँ विश्वविद्यालय यो विश्वमा किन घुम्नु पर्थ्यो, त्यो महसुस भयो हामीलाई। हामीले चाहिँ के सोचेको थियौँ भन्दाखेरि हिजो पढ्दाखेरि हामीलाई तुलना गर्नको लागि पनि एउटा औँला देखाएर यो छोटो कि लामो भनेर कसैले सोध्यो भने हामीले त्यसलाई अब कसैको नजरमा यो छोटो होला, कसैको नजरमा यो लामो हुन्छ। यसलाई तुलना गर्नको लागि अर्को जब चिज हामीले कुनै वस्तुसँग हामी तुलना गर्छौँ, तुलना गरिसकेपछि मात्र ए यो चाहिँ छोटो रहेछ है यो भन्दा भनेर बल्ल हामी थाहा पाउँछौँ। हिजोसम्म हामी अज्ञान थियौँ। तामिक भनेर तामाङ भाषामा आउँदा हामी त्यतिखेर एकदम खुसी थियौँ, थाहा थिएन हामीलाई सम्बोटा लिपि हो हामी त अब त तामाङ भाषामा आफ्नो मातृभाषामा पढ्न पायौँ भनेर त्यतिखेर हामी गर्व थियौँ, गर्व गर्थ्यौँ, किनकि हामीलाई सम्बोटा लिपिको यस्तो गरेको छ भन्ने कुरा हामीलाई केही पनि थाहा थिएन। त्यो अज्ञानताको कारणले गर्दाखेरि हामीलाई जे सिकाइयो हामीले सिक्यौँ पनि र त्यो कुरालाई हामीले प्रयोग पनि गरेर अहिलेसम्म ल्याइरहेकै थियौँ। जब हामीले यो चिज चाहिँ यस्तो रहेछ भनेर विज्ञहरूबाट, गुरुहरूबाट जब हामीले थाहा पायौँ, थाहा पाइसकेपछि पनि हामीले त्यो कुरालाई चाहिँ सहीलाई सही, गलतलाई गलत भन्नु त हामी त एउटा शिक्षक जस्तो एउटा संवेदनशील ठाउँमा जसले वर्षको हजारौं लाखौं उज्याला बत्तीहरूलाई, दियोहरूलाई हामीले उज्यालो पारेर बालिरहेका हुन्छ, हामी त त्यो ठाउँमा छौँ। शिक्षक हाम्रै कारणले गर्दाखेरि यो देश परिवर्तन हुन्छ, यो समाज परिवर्तन हुन्छ भनेपछि हामी त सबैभन्दा तल्लो तहको कोपिलाहरू गोड्ने ठाउँमा छौँ, फुलहरू बिरुवाहरू गोड्ने ठाउँमा छौँ भनेपछि हामीले गलत कदम चलायौँ भने, हामी गलत बाटोमा हिँड्यौँ भने हामीले डोर्याउने ती कलिला बालबालिकाहरू सबै भोलि गलत हुन्छन् भन्ने कुरा हामीले जब थाहा पायौँ, त्यसपछि हाम्रो सङ्घर्षका दिनहरू सुरु भए। जरा त गाडिसकेकै थियो। विगत 6 वर्षदेखिको यो ठाउँमा तामिक लिपि भनेर चाहिँ हामीले पढाएर पठन पाठन गरेर त्यहीमा गरेर आएका थियौँ। तर थाहा पाइसकेपछि पनि ओहो यो चिज त गलत रहेछ, हामीले एबिसिडी त पढेछौँ तर के ए क, के एच ए ख, ज्ञसम्म पढेर हामीले इङ्ग्लिस जान्ने भयौँ भने त्यो त हामी धेरै ठुलो भ्रममा रहेछौँ। अब म्यासेज लेख्न जान्यो भन्दैमा, इङ्ग्लिसमा म्यासेज लेख्न जान्यो भन्दैमा हामीले इङ्ग्लिस।